ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले विशेष रूपमा देवगुरु वृहस्पतिले यो 2081 का लागि 12वटा राशिका लागि कृतिका नक्षत्रमा रहेर तपाईको चौथो स्थानमा रहेर विभिन्न राशिलाई शुभ र अशुभ फलको प्रदान गर्दै हुनुहुन्छ र कुन राशिलाई शुभ फल कुन राशिलाई अशुभ फल रहेको छ यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। निकै महत्त्वपूर्ण र रोचक विषय रहेको छ। हामीले सर्टकटमा यसको बारेमा जानकारी लिनेछौँ। तपाईहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैभन्दा पहिला हामी धेरै लामो भूमिका नगरिकन राशिफलतिर जाउँ। सबैभन्दा पहिलो मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई देवगुरु वृहस्पति तपाईको लागि वृष राशिमा रहेर तपाईलाई धनमा वृद्धि गर्ने, सेभिङमा मद्दत गर्ने, तपाईको व्यापार व्यवसायलाई राम्रो गरिदिने, नयाँ सम्पत्ति वा कुनै महँगो वस्तु खरिद गर्ने अवसरहरू, गरगहनाहरू आदि जोड्ने अवसरहरू, कौशल्य र बलियो योगको निर्माण गर्नुभएको छ र लाभकारीका योगहरू बनाउनु भएको छ। पब्लिक प्लेटफर्ममा तपाईको लागि शुभ योग र बोल्ने र मार्केटिङ गर्न सक्ने सम्भावना र यस्ता गतिविधिहरूका लागि उत्कृष्ट फलदायक बनाउनु भएको छ। यसबाट तपाईको मन सबैलाई जित्न सक्ने योगहरू बनाउनु भएको छ भने पारिवारिक दाजुभाइ दिदीबहिनी सबैलाई सौन्दर्यपूर्ण प्रेमको भावको वृद्धि गरिदिनुहुनेछ। धन सम्पत्तिमा जति पनि विवादहरू झेल्नुपर्ने अवस्था थियो त्यसमा अलिकति धैर्यतासँग अगाडि बढ्नुहोला। मेष राशिका व्यक्तित्वहरूका लागि गुरुको कृपा धेरै राम्रो रहेको छ। यसै गरी अर्को कुरा वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि यो देवगुरु वृहस्पतिको ट्रान्जिटले तपाईलाई आफ्नै राशिमा रहँदाखेरि काममा, व्यापारमा, व्यवसायमा सुधार गरेर आत्मबललाई बलियो बनाउने कार्य गर्नेछन् र ऊर्जा भरिपूर्ण शक्तिको रुचिको विषयहरूलाई अगाडि बढाउनेछन् र आज तपाईको लागि नयाँ नयाँ विकासहरू, नयाँ नयाँ चिजको वृद्धि गर्ने निमित्त रूपमा तपाईले व्यापार व्यवसायमा कुनै पनि कार्यहरू गर्दा अझै राम्रो उत्कृष्ट नतिजाहरू प्रदान गर्ने, जसका कारणले जीवनमा नयाँ रोमान्स, रोमान्टिक, प्रेम विवाह, विवाहको लागि या कुनै वाद विवादबाट भने अलिकति जोगिनु चाहिँ पर्ने अवस्था देखिन्छ। बृहस्पतिको दृष्टिले तपाईको बारेमा मुखर र निर्णयवादी बनाउन सक्ने देखिन्छ र समस्या पनि अलिअलि आउन सक्ने योगहरू चाहिँ देखिएका छन्। यसलाई अलिकति समाधान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि देवगुरु वृहस्पति तपाईको आध्यात्मिक उन्नति र शास्त्रको ज्ञान प्राप्ति गर्ने र आत्मसम्मानको दृष्टिबाट प्रत्येक समस्याको सामना गरेर सकारात्मक रूपमा मानसिक शान्तिको प्रदान गर्ने र व्यक्तिगत जीवनमा आध्यात्मिक प्रगतिको मार्गमा तपाईलाई अगाडि लैजान सक्ने विभिन्न कारणहरू छन्। संक्रमण आदि जस्ता अवस्था परिस्थितिहरू थिए त्यसमा चाहिँ तपाईको बचत गर्नेछन् र समस्याबाट र शत्रुबाट समस्या पर्न सक्छ, फेरि पनि अलिकति जोगिनुहोला र केही तपाईलाई आत्मविश्वासमा लापरवाहीका कारणले गर्दाखेरि समस्या तपाईले भोग्नुपर्ने हुन्छ। समाधान रहेर अगाडि बढ्नुहोला। कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि कर्कट राशिमा हामीले गुरुको कृपा विशेष राम्रो रहनेछ। लामो समयदेखि गर्न खोजेका योजनाहरू, कामहरू, क्रियाकलापहरूमा तपाईलाई सफलता मिल्नेछ। सक्षम हुन सक्नुहुन्छ। कुनै कम्पनीबाट राम्रो नाफा कमाउन सक्ने देखिन्छ। हतारमा निर्णय नलिनुहोला। कुनै तपाईको लागि हतारमा निर्णय लिनबाट जोगिनुपर्ने अवस्था देखिन्छ। बेकारको कुरामा पैसा खर्च नगर्नुहोला। गुरुको कृपाले तपाईलाई चाहिँ लापरवाही खर्च हुने आदि विभिन्न कारणहरू बन्न सक्छन्। त्यसकारणले यी अवसरहरूमा जोसमा होस नगुमाउनुहोला। सिंह राशिका व्यक्तित्वहरूका लागि देवगुरु वृहस्पतिले करियरमा, उन्नतिमा, प्रगतिमा तपाईको लागि उत्कृष्ट योगहरू बनाउनु भएको छ। राम्रो पहिचान बनाउनु भएको छ। अगाडि बढ्न सक्नुहुन्छ। समाधानीपूर्वक योजना बनाएर अगाडि बढ्दा धेरै राम्रो प्रतिफल परिणाम जीवनमा आउन सक्ने, नयाँ क्षेत्रमा व्यापार व्यवसायमा अगाडि बढ्न सक्ने शुभ सङ्केतहरू, परिश्रमको फलहरू प्राप्ति हुन सक्ने योगहरू छन्। जागिर पेसा परिवर्तन हुने योगहरू छन्। समाधानीपूर्वक कार्य गरेको राम्रो हुनेछ। आत्तिएर हतारीमा कुनै पनि कार्यहरू र निर्णयहरू नगर्नुहोला, जसका कारणले कुनै व्यक्तिसँग वाद विवादहरू बढ्न सक्छन्। र कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर कृतिका नक्षत्रको चतुर्भावमा स्थानमा रहेको देवगुरु वृहस्पतिले यो कन्या राशिका व्यक्तिलाई उन्नति, प्रगति, आध्यात्मिक खोजको, शास्त्रको, धर्मको, ज्ञानको खोजको र उच्च शिक्षालाई सेमिनार, यसै गरी कार्यालयहरूमा भाग लिन, नयाँ सिप सिक्ने, नयाँ ज्ञान सिक्ने आदि अगाडि बढाउने, व्यवसायिक क्षेत्रमा तपाईलाई चमत्कारका योगहरू र विभिन्न तपाईको लागि देखिएका छन्। बहुप्रतिभा र आध्यात्मिकतर्फ झुकावको योगहरू छ। विभिन्न संस्थाहरू, विभिन्न स्थानहरूलाई बुझ्ने सफलताका योगहरू कन्या राशिका व्यक्तित्वहरूका लागि एकदमै शुभ र अत्यन्तै राम्रो प्रतिफल परिणामहरू जीवनमा आउन सक्ने योगहरू रहेका छन्। निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, भाग्यले तपाईँलाई साथ दिनेछ। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउने र नाम दाम इज्जत आदि तपाईँले कमाउन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। त्यो कारणले समयको सदुपयोग गरेर तपाईँको लागि अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो धन, मान, सम्मान, इज्जत कमाउन सक्नुहुन्छ। कुनै पनि तपाईँको जीवनमा बाधा र अवरोधहरू भने पटक्कै रहने छैनन् र लाभहरू प्राप्ति हुन सक्ने योगहरू रहेको छ। यस कारणले गर्दा पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ अब तुला राशि। तुला राशिका व्यक्तिलाई यसमा ठुलो परिवर्तन, सफलता, उन्नति, प्रगति, नयाँ रिसोर्सहरू, तपाईँका जीवनमा जतिसुकै परिस्थिति कठिन भए पनि तपाईँको लागि तपाईँको पक्षमा सफलता मिल्ने देखिन्छ। ज्योतिष विज्ञान अनुसार अनेक प्रकारका ज्ञानहरू, बुद्धिहरू, विवेकहरू, लामो दूरीको यात्रा, धर्म कर्म, व्यापारमा, व्यवसायमा, विभिन्न चिजमा तपाईँलाई परिवर्तनको आफूले एउटा पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा भने केही नोक्सानहरू हुन सक्ने देखिन्छन्। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। परिस्थिति अनुसार विकासका अवसरहरू आउन सक्छन्। बृहस्पतिले पैतृक सम्पत्तिमा तपाईँको लागि राम्रो लाभ दिलाउने योगहरू बनेका छन् भने वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिले तपाईँलाई नयाँ सम्बन्धमा प्रवेश गर्नका लागि आत्मा, ऊर्जा, सम्मान र सहयोगहरू भएको कुराकानी गर्दाखेरि क्षमताको सुधार हुने, साथीभाइको व्यापार व्यवसायसँग नजिक हुने र सुधार हुने योगहरू छन्। धेरै प्रभावबाट तपाईँको लागि आफूले आफ्नो जीवनमा अलिकति केही व्यक्तिहरूसँग चाहिँ जोगिनुपर्ने अवस्था देखिएको छ। आत्मविश्वास बनाइराख्नु र अनुशासनको पालना गरेर काम गर्नु, नत्र धोकाको शिकार पनि हुन सक्छ। धनु राशिका व्यक्तित्वहरूका लागि देवगुरु वृहस्पतिको कृपाले स्वास्थ्यमा सुधार, व्यापारमा सुधार, विभिन्न यात्रामा सफल, आफूलाई आफूले फिटफाट राख्ने, खानपिनमा अलिकति ध्यान दिनुहोला। शारीरिक र मानसिक रूपबाट तपाईँको लागि विशेष गरेर राम्रो अवसरहरू देखिएको छ र यसै गरी तपाईँका लागि पदोन्नति, परिवर्तन र यसै गरी स्वास्थ्य सेवासँग सम्बन्धित केही विपरीत अवसरहरू आउन सक्ने देखिन्छन्। धैर्यतासँग काम गरेर अगाडि बढ्नुहोला। मकर राशि, मकर राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिले तपाईँको जीवनमा खुसीहरू प्रदान गर्नेछन्। विभिन्न माध्यमबाट तपाईँले अनेक कुराहरू सिक्न सक्नुहुन्छ। रचनात्मक क्षमताको वृद्धि हुनेछ, अगाडि बढ्न सक्नुहुन्छ, सुनौलो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा महत्त्वपूर्ण भूमिकाहरूको लागि व्यवस्थापन गरेर अगाडि बढ्न सक्ने देखिन्छन्, किनभने नयाँ सम्बन्ध, नयाँ जीवन तपाईँको जीवनमा राम्रो योगहरू छन्, बलियो योगहरू रहेका छन्। सन्तानको लागि तपाईँको शुभ समय रहेको छ र पढाइ लेखाइमा आदि विषयवस्तुमा पनि तपाईँको लागि धेरै राम्रो योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। अब यसै गरी मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि जीवनमा शुभ रहनेछ। यसबादीमा विभिन्न सदस्यहरूसँग परिवारमा शान्तिपूर्ण वातावरण कायम रहनेछ। सबैमा शान्ति र प्रेमको भाव रहिरहनेछ। सबैसँग सुखी र मायालु पारिवारिक जीवनमा ध्यान केन्द्रित हुनेछ। आर्थिक स्थिति र घर परिवारमा प्रगति उन्नतिका अवसरहरू प्राप्ति हुनेछन्। घर परिवारमा नयाँ व्यक्तिको प्रवेश र विभिन्न पारिवारिक सदस्यमा सुधार हुने र यदि कुनै रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने उहाँहरूको लागि राहत मिल्ने, जीवनमा परिवर्तनको योग छ। धैर्यता धारण गर्नुहोला र तपाईँको लागि तर ताजो विशेष गरेर आफ्नो जीवनमा केही शुभ अवसरहरू प्राप्ति गर्ने भावुकता योगहरू देखिएका छन् भने यसै गरी यहाँ मीन राशि रहेको छ। अन्तमा मीन राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिले विकास र शैक्षिक क्षेत्रमा नजिकका व्यक्तिहरूका लागि सम्बन्धमा अत्यन्त सुधार प्रदान गर्नेछन् भने उच्च शिक्षा, परीक्षण, पढाइ मार्फत अनेक सिपहरू सिक्नका लागि, ज्ञान विद्या आर्जन गर्नका लागि, जीवनमा उन्नतिका मार्गमा अगाडि बढ्नका लागि पारिवारिक दाजुभाइसँगको सम्बन्धमा देवगुरु बृहस्पतिले तपाईँको लागि शुभ प्रदान गर्नेछन्। तर कहिलेकाहीँ शत्रुता वा गलतफहमीका सम्भावना बढेर जान सक्छ। वाद विवादको मनभिन्नता नपरोस्, यसमा सजग भएर अगाडि बढ्नुहोला। भिडियोलाई तपाईँले सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्। राधेश्याम, हर हर महादेव भन्दै भन्दै जय माता।